सम्पूर्णलाई नमस्कार। म लक्ष्मी बोगटी कुँवर। म चाहिँ अहिले प्रवासमा केही कार्यक्रम आयोजना गरेका आयोजक टिमहरूलाई सर्वप्रथम सुदूरपश्चिम सेवा समाजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो 16 र 17 गतेको कार्यक्रम एकदम सभ्य र भव्य तरिकाले सम्पन्न भएको छ र अब 20 गते र 21 गतेको कार्यक्रममा पनि म तपाईहरू सामु आउँदैछु। के अरे म एउटा कुरा यो भन्दा पनि म एउटा नेताज्यूहरूले, देशको अभिभावकहरूले बोल्नु भएको शब्दले एकदम घोर विरोध गर्दै म एउटा छोरी, म जस्तो हजारौं लाखौं चेलीहरूको मन दुखाउनु भएको छ नेताज्यू। तपाईँ एउटा संसद भवनभित्र को नेता, तपाईँले एउटा जनताका आवाज लिने त्यो ठाउँमा तपाईँ नेता, तपाईँले बोलेको शब्द पर्यटक क्षेत्र भित्र्याउनको लागि यौन धन्दा गर्नुपर्छ, यौन धन्दा बढाउनुपर्छ भनेको शब्दले म जस्ता हजारौं चेलीहरूलाई तपाईँले ठोस पुर्याउनु भएको छ। आफ्नी घरको श्रीमती, आफ्नो घरको छोरीलाई तपाईँले ठोस पुर्याउनु भएको छ। तपाईँले यो बोल्नुभन्दा अगाडि हजार पटक सोच्नुपर्ने हुन्थ्यो। तपाईँको अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको छ, तर तपाईँलाई त केही नलागला, नेताहरूलाई केही लाग्दैन, जति भन्दा पनि केही लाग्दैन। तपाईँले सांसद भवनभित्र उठाउने आवाजहरू भनेका के थिए र देशलाई कुन अवस्थामा लिने भन्ने कुरा के थिए? देशका युवाहरू, हजारौं युवा, लाखौं युवाहरू एकै दिनमा विदेशिनु परेको अवस्था तपाईँहरू जस्तै नेताले गर्दाखेरि हो। ती युवाहरूलाई कसरी हामीले आफ्नै देशमा केही रोजगार सिर्जना गर्ने भनेको तपाईँले सोच्नु भएन नेताज्यू। तपाईँले त्यो शब्द, तपाईँले भनेको त्यो एउटा, म हिजो त्यो शब्दले राति यस्तो रिस उठेको थियो। अब तपाईँ यदि यौन धन्दा सुरु गर्नुहुन्छ भने हजुरकै घरबाट गर्नुहोला। यो शब्द मैले भन्नु होइन, किनभने तपाईँले बोलेका शब्द हजुरको घर परिवारलाई गाली जाँदैछ। यदि तपाईँको छोरी चेली हामी जस्तै हुन् भने तपाईँले आफ्नो छोरी चेली, आफ्नो श्रीमती, आफ्नो बुहारीबाट यौन धन्दा सुरु गर्नुहोला नेताज्यू। अनि त्यसपछि मात्र तपाईँले अरूलाई सोच्नुहोला। एउटा यो देश, हाम्रो नेपाल, हाम्रो देश भनेको सीता जस्तो माता, सीता जस्तो पवित्र मन भएको छोरीको जन्म भएको देश हो। त्यही भएर त्यहाँबाट उब्जनी भएको चामल तपाईँहरू खानुहुन्छ। ती सीता, ती छोरीलाई आज तपाईँले ती सीताको मन दुखाउनु भएको छ। एउटा पवित्र मन, हामी छोरी चेली भनेको पवित्र दिल, पवित्र मन भएका, एकसँग विवाह हुन्छ, राम्रो घरबार भएपछि, राम्रै इज्जतमा दिने श्रीमान भेटेपछि छोरीको एकसँग घरबार हुन्छ, एकसँग सम्बन्ध हुन्छ, एकसँग एउटा व्यक्तिसँग छोरीले जिन्दगी बिताउने एउटा अठोट लिएकी हुन्छन्, बाउको नाम राखेकी हुन्छन् भने हामी जस्ता हजारौं छोरीले। तर तपाईँका कोही होलान्, तपाईँका नेताहरू कोही होलान्, तपाईँकी नेतेनीहरू कोही होलान् त्यस्ता यौन धन्दा गरेर हरेक काम गर्ने, तर हामी छोरी लाखौं चेली हामी त्यस्ता छैन नेताज्यू। तपाईँले भनेको शब्द तपाईँकै घरबाट सुरु गर्नुहोला। पर्यटक भित्र्याउनको लागि हाम्रो देश त्यत्तिकै सुन्दर, त्यत्तिकै भरिपूर्ण देश छ, तर तपाईँहरू जस्ता नेताले गर्दाखेरि देश बेइज्जत भइरहेको छ। त्यही भएर प्लिज दस औँलाको बिन्ती छ तपाईँलाई, यस्ता शब्दहरू बोल्नुभन्दा अगाडि हजार बार बार सोचेर संसद भवनमा बोल्नुहोला। आज हरेक सामाजिक सञ्जालमा हरेक छोरीहरूले तपाईँको त्यो शब्दलाई कति त्यहाँ नराम्रा कमेन्टहरू छन्। हुन त नेताहरूलाई जति नराम्रा कमेन्ट भने पनि कुनै फरक पर्दैन, तर हामी जस्ता पवित्र मन भएका छोरीहरूलाई धेरै फरक परेको छ नेताज्यू। त्यही भएर बिन्ती छ, आफ्नो देशलाई सजाउनुस्। कसरी सजाएर हाम्रो पर्यटकीय स्थल भित्रिन्छ देशलाई, हाम्रो देश त्यस्तै हरियाली वातावरणले भरिएको देश छ। त्यही भएर यस्ता शब्दहरू नबोलिदिनु होला। यदि यो लागू गर्ने हो भने सांसद भवनमा तपाईँको कुरा सुनेर यो लागू गर्ने हो भने लागू गर्नेहरूकै घरबाट छोरी चेलीहरूलाई बाट सुरु गर्नुहोला भन्दै यो शब्दहरू केही गलत भए मलाई माफ गर्नुहोला। यो एउटाको आवाज होइन, लाखौं छोरीको आवाज हो। धन्यवाद।